मजा। धन्यवाद। म पर बजाउँछु।
हुन्छ, यहाँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु तपाईँलाई आजको यो सुन्दर बिहानीको निम्ति। प्रभु, हामीलाई फेरि पनि नयाँ जीवन अनि नयाँ दिन दिनुभएको छ प्रभु। धन्यवाद छ तपाईँको सम्पूर्ण सहायता सुरक्षाको निम्ति, अनि तपाईँको साँच्चै नै त्यो कृपा, अनुग्रह अनि सम्पूर्ण तपाईँ दयाको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। विशेष गरेर आजको दिनलाई तपाईँको हातमा राख्दछौँ प्रभु। हामी प्रत्येकलाई लिनुभएको होस् प्रभु, सहायता गर्नुभएको होस्। आजको सङ्गतिलाई प्रभु तपाईँकै हातमा राख्दछौँ। हामी प्रत्येकलाई लिनुभएको होस् प्रभु, सहायता गर्नुभएको होस् प्रभु। हामी प्रत्येकलाई तपाईँको वचनमा अनि तपाईँको उपस्थितिमा डोर्याउनु भएको होस् प्रभु, अनि तपाईँको अनुग्रह अनि तपाईँको कृपा हामीलाई देखाउनु भएको होस् प्रभु। धन्यवाद छ तपाईँलाई। धन्यवाद छ आजको दिन अनि सम्पूर्ण जति पनि नेपालभरि सेवा सङ्गतिहरू भइरहेका छन् प्रभु, ती सम्पूर्ण सङ्गतिलाई पनि तपाईँले आशिष गर्नुभएको होस् प्रभु, सहायता गर्नुभएको होस्। धन्यवाद छ तपाईँलाई। हाम्रो सम्पूर्ण जीवनलाई अनि विश्वासी जनहरूलाई तपाईँको हातमा राख्दछौँ प्रभु। उहाँहरूलाई तपाईँको वचनमा, तपाईँको उपस्थितिमा डोर्याउनु भएको होस् प्रभु। जतिजना आउँदै हुनुहुन्छ प्रभु, उहाँहरूलाई सहायता गर्नुभएको होस्। जतिजना आउनु सक्नुभएको छैन प्रभु, हाम्रो साथमा हुनुहुन्न प्रभु, उहाँहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई सहायता अनुग्रह गर्नुभएको होस्। धन्यवाद तपाईँलाई। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँकै हातमा राख्दछौँ। माग्छौँ आशिष येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी यस समय आफ्नो स्थानमा खडा हुन सक्नेछौँ। हुन्छ, हामी के कोरस भजन गाएर यस समय परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। हुन्छ, हामी सबभन्दा पहिला 28 नम्बरको कोरसलाई गाउनेछौँ।
हालेलुया, आमेन, हालेलुया। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, मेरो पापलाई क्षमा गरिदे, मेरो पापलाई क्षमा गरिदे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, मेरो पापको दागलाई मेटाइदे, मेरो पापको दागलाई मेटाइदे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, पूर्ण शान्ति मनमा भरिदे, पूर्ण शान्ति मनमा भरिदे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुस नै बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। माटोको मेरो चर्मको शरीर माटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। धन्यवाद छ प्रभु तपाईँलाई। साँच्चै नै हाम्रो एक मात्र ईश्वर, हाम्रो सृष्टिकर्ता प्रभु, तपाईँलाई नै हामी सम्पूर्ण महिमा, आदर, प्रशंसा चढाउँदछौँ। तपाईँ मात्र सम्पूर्ण महिमाको अनि प्रशंसाको योग्यको ईश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद अनि प्रशंसा चढाउँदछौँ। हालेलुया प्रभु तपाईँलाई। हालेलुया। आऊ पूजा हटाउन प्रेम तपाईँको। योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य, योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, तपाईँ येशू, येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। धन्यवाद छ प्रभु तपाईँलाई। हाम्रो सम्पूर्ण स्तुति, आराधना अनि हाम्रो हृदयदेखिको धन्यवाद प्रभु तपाईँलाई नै चढाउँदछौँ प्रभु। आजको दिन अनि सम्पूर्ण हाम्रो जीवनलाई अनि बाँकी सङ्गतिको भागलाई प्रभु तपाईँको हातमा राख्दछौँ। हामीलाई सहायता गर्नुभएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुनेछ। हुन्छ, यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर बिहानीको निम्ति, होइन। अलिकति जाडो गयो भनेको होइन, गर्मी महिना आयो भनेको झन् जाडो जाडो भइरहेको छ, होइन। तर पनि हामी यहाँ सकुशल, होइन, परमेश्वरको आराधनाको निम्ति अथवा हामी सङ्गतिको निम्ति यस ठाउँमा उपस्थित भएका छौँ। र परमेश्वरलाई धन्यवाद भएको होस् है त। हामी सूचनाहरू सुन्नेछौँ। सूचनाहरू तपाईँहरूले सुनि नै राख्नु भएको छ, होइन। तर हामी तपाईँहरूले कतिको, होइन, तपाईँहरूले थाहा पाउनुभयो, हामी चाहिँ गएको आइतबार हामी चाहिँ तराईतिर गएका थियौँ, होइन। अनि हामी चाहिँ बिहिबार मात्र यहाँ माथि आएका थियौँ र त्यही कारणले हाम्रो क्लासहरू भएको थिएन। अनि त्यसपछि क्लासहरू भएको थिएन, जे होस् क्लासहरू भएको थिएन। तपाईँहरू अब आउने, होइन, सोमबारदेखि क्लास हुन्छ, तपाईँहरू आउनुहोला। अनि त्यसपछि बिहिबारदेखि पनि क्लास हुन्छ, सोमबार र बिहिबार तपाईँहरू सम्पूर्ण आउनुहोला है क्लासमा। अनि त्यसपछि हाम्रो घरेलु सङ्गति पनि, होइन, सायद अस्तिको हप्ता पनि भएन होला हामी नभएको कारण। यो मङ्गलबार हुनेछ, होइन, घरेलु सङ्गति पनि तपाईँहरू आउनुहोला। अनि त्यसपछि हाम्रो प्रार्थना सङ्गति त भइरहेको छ, अनि हाम्रो मेन सङ्गति त भइरहेको छ, होइन। अनि होइन, तपाईँहरूलाई हुन्छ, हाम्रो सूचनाहरू सायद केही छैनन्, भयो भने तपाईँहरूलाई हाम्रो पास्टर सन्तोषले भन्नुहुनेछ। हामी यस समय परिचयको वचन सुन्नेछौँ। हुन्छ, हामी वचनको निम्ति हामी पास्टर रमेशलाई स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई।
जय मसीह।
प्रभुलाई धन्यवाद होस् यो समयको लागि। परमेश्वरले हामीलाई सुरक्षा, सहायता, उहाँको अपार अनुग्रहले फेरि पनि हामी यसरी हप्ता पछाडि भेट्ने मौका अवसर दिनुभएको लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामी आज छोटो वचनलाई हेर्न गइरहेका छौँ। मसँग भजन सङ्ग्रह 34 अध्यायको हामी 8 पदलाई हेर्नेछौँ। यहाँ दाउदले के भन्दैछन् भन्दाखेरि, सायद धेरैचोटि तपाईँले पढ्नु पनि भएको होला, होइन?
त होइन थाहा छ, कण्ठै हुन्छ होला यो पद होइन, सायद कतिलाई चाहिँ। चाखेर हेर भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। यहाँ दाउदले के भन्छन् भन्दा यहाँ ओहो भनेर भनिरहेको छन् होइन, ओहो आहा होइन, जे भन्दा पनि भयो होइन, ओहो चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ र उहाँमाथि भरोसा गर्ने मानिस धन्यको। आमेन। आज हामीले येशू ख्रीष्टलाई चाखेर हेरेका छौँ होइन। हामीले प्रभु येशू ख्रीष्टलाई नचिन्दाखेरि हामी अन्धकारको शक्तिमा थियौँ, हामीलाई थाहा थिएन, हामी दन्दले हिलोमा थियौँ, हामी पापरहित थियौँ। तर येशू ख्रीष्टले तपाईँ र मलाई यो ठाउँमा ल्याउनु भयो, त्यो उठाउनु भयो। अनि आज यहाँ दाउदले भनिरहेका छन्, आहा चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ अनि उहाँमाथि भरोसा गर्ने मानिस धन्यको, उहाँमाथि विश्वास गर्ने मानिसहरू चाहिँ धन्यको। तलतिर पदमा हेर्दै गर्नुभयो भने के भन्छ भन्दा 9 पदमा, हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। वाह, अत्यन्तै असल वचन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। जब हामी परमेश्वरमा भरोसा राख्छौँ अनि परमेश्वरको वचनलाई हामी चाखेर हेर्छौँ भने हामी आनन्दका कुराहरू हामी पाउँछौँ। आज कहीँ पनि कतै पनि यस्ता कुराहरू छैनन् प्रिय हो। आज तपाईँ र मैले जब परमेश्वरलाई विश्वास गऱ्यौँ अनि परमेश्वरलाई हामीले चाखेर हेरेका छौँ कि परमेश्वर कति भला हुनुहुन्छ अनि उहाँमाथि विश्वास गर्ने मानिस कति महान छन्। आज तपाईँ र मैले गरेको प्रार्थनाको एन्सरहरू आउन सकेको छैन होला, तपाईँ र मैले गरेको प्रार्थनाको जवाफहरू आउन सकेको छैन होला, तर प्रिय परमेश्वरले सबै कुराको अटोमेटिक समय राखिदिनु भएको छ। परमेश्वरले सबै कुराको समय राखिदिनु भएको छ। त्यो समयमा परमेश्वरले पुरा गर्नुहुन्छ। आज हामी कति रोगमा छौँ, हामीले थकितमा छौँ, हामी त्यो विरामबाट विश्राम पाउन सकेका छैनौँ होला, तर पनि हामी आनन्दमा रमाउने विश्वासीहरू हौँ। अनि तलतिर तपाईँले 10 पदमा पनि हेर्दै जानुभयो भने के पाउनुहुन्छ भने, जवान सिंहहरूलाई घटी हुन्छ तर ती भोकै रहन्छन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। वाह, अझै अझै तपाईँलाई कति राम्रो असल वचन हामीलाई उत्साह दिइराख्नु भएको छ। जब दाउदले यी कुराहरू लेखिरहेका छन् अनि हामीलाई उत्साह दिइरहेका छन् कि आज तपाईँ र मलाई चाहिँ परमेश्वरलाई चाखेर हेर, परमेश्वर कति भला हुनुहुन्छ। अनि अझै तलतिर पढ्दै जानुभयो भने होइन, अझै असल कुराहरू त्यहाँ लेखिएको कुरा पाउँछौँ। अनि जब हामीले परमेश्वरलाई त्यो क्रुसमा हेर्छौँ अनि त्यो क्रुसमा सिद्ध्याउनु भएको कुरालाई हामी हेर्छौँ भने जब हामी ती कुरालाई हामी बिर्सन सक्दैनौँ। आज त्यो पापको दलदलबाट तपाईँलाई र मलाई उठाउनु भएको कुरालाई हामी बिर्सन सक्दैनौँ। जब अब परमेश्वरले तपाईँ र मलाई यी कुराहरू दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ भने आज हामी परमेश्वरलाई हामी चाखेर हेरिरहेका छौँ। परमेश्वरले तपाईँ र मलाई हामीसँग बोलिराख्नु भएको छ। आज धेरै मानिसहरूले अगमबाणी बोलिरहेका छन् होइन, आज धेरै मानिसहरूले चाहिँ भविष्यवाणी बोलिरहेका छन्, तर आज तपाईँ र मलाई चाहिँ परमेश्वरले बाइबलद्वारा तपाईँ र मसँग जीवित परमेश्वर बोलिराख्नुहुन्छ, जहिले पनि बोलिराख्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले जान्नुपर्ने कुरा परमेश्वरले हामीले चाखेर हेरेका छौँ। चाख्ने कुराहरूमा होइन, कुन कुरा चाख्नुपर्छ भन्ने कुराहरू तपाईँ र मलाई थाहा छ, ज्ञान छ। अनि जब हामीलाई पवित्र आत्माले त्यो आवाज हामीलाई तपाईँ र मलाई दिनुहुन्छ, जुन कुरा असल हो, जुन कुरा खराब हो, त्यो कुरालाई चाहिँ परमेश्वरले पवित्र आत्माबाट सँगै तपाईँ र मलाई दिनुहुन्छ। र परमेश्वरले जहिले पनि भन्नुहुन्छ, चाखेर हेर म कति भलो छु। र प्रिय तपाईँ र मैले चाख्नुपर्छ। र हामी परमेश्वरलाई कुनै पनि कुराले तपाईँ र मलाई विश्वासीजनहरूलाई कुनै कुराको खाँच घटी अभाव पार्नुहुन्न कहिले पनि। परमेश्वरले भन्नुहुन्छ, माग तिमीहरूलाई म दिनेछु, खोज तिमीहरूले भेट्टाउनेछ, घचघच तिमीहरूको निम्ति उघारिनेछ। आज परमेश्वरसँग हामी माग्छौँ अनि हामी परमेश्वरलाई खोज्छौँ। अनि तल तपाईँ र मैले 19 पदमा हेर्नु भने तल लास्टमा 19 हेर्नु भने धर्मीजनलाई धेरै कष्टहरू त हुन्छन्, तर परमप्रभुले उसलाई ती सबै छुटकारा दिनुहुन्छ। आज हामी विश्वासीहरूलाई कति सङ्कष्ट हुन्छ होइन, कति दुःख त होला, हरेक कुरामा हामी घटी कमी कुराबाट आउँदैछौँ, तर पनि परमेश्वरले भन्नुहुन्छ जब धर्मीजनलाई चाहिँ दुःख कष्ट हुन्छ, तर परमेश्वरले त्यो कुरालाई छुटकारा गराउनुहुन्छ सबै कुराबाट होइन। ती रोग बिराम हरेक दुःख कष्टबाट चाहिँ परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। त्यही भएर परमेश्वरलाई चाखेर हेर। त्यही भएर आज तपाईँ र मेरो हाम्रो गन्तव्य के छ? आज हामी परमेश्वरको गन्तव्य भनेको आज हामीले अरू मानिसहरूलाई, जब हामीले परमेश्वरलाई हामीले चाखेर हेरेका छौँ, अब हामीले पनि अरू मानिसहरूलाई हामीलाई परमेश्वरको विषयमा हामी लिएर गइरहेका छौँ, होइन? हामीले सघाउनुपर्छ परमेश्वरको ज्ञान बुद्धिलाई, होइन? परमेश्वरले दिनुभएको अनन्त उद्देश्यलाई हामीले लिएर हिँडिरहेको छौँ। र अब हाम्रो आशा उद्देश्य भनेको परमेश्वरको प्रतीक्षामा हामी रहिरहेका छौँ, दोस्रो आगमनमा हामी रहिरहेका छौँ। त्यसले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँमाथि भरोसा गरौँ, उहाँमाथि हामीले, होइन, सङ्घर्ष गरौँ। हामीले गरेका हरेक कुराहरूमा परमेश्वरले त्यो उत्तर हामीलाई दिनुहुन्छ, त्यो जवाब दिनुहुन्छ। हाम्रो इनामहरू हामी पाउँछौँ, हामी मुकुटहरू पाउँछौँ। हामीलाई परमेश्वरले, होइन, ती कुराहरू हामीलाई राखिदिनु भएको छ। अनि हामी जहिले पनि हामी माथिका कुरालाई खोज्ने विश्वासीहरू। कलस्सी 3:1 भन्छ, हामी माथिका कुरालाई मात्रै मन लगाउँछौँ, होइन? पृथ्वीमा भएको कुरालाई हामी मन लगायौँ भने चाहिँ नष्ट भएर जानेछन्, एक दिन हामी सबै खरानी भएर जानेछन्। तर हामी जब माथिको कुरालाई रोज्छौँ भने हामी अनन्त जीवन हामी पाउनेछौँ। आमेन।
आमेन।
हुन्छ, जय मसीह।
हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह।
जय मसीह।
हुन्छ, तपाईँहरूले मसँगै पहिलो सामुएल, सरी, दोस्रो सामुएल 1:26लाई हेर्नेछौँ हामी। तपाईँहरूले पल्टाउनु पनि पर्दैन, यदि तपाईँहरूलाई गाह्रो हुन्छ भने ध्यान दिएर चाहिँ सुन्नु होला है त। हुन्छ, दोस्रो सामुएल 1:26मा अस्ति हामीले यहाँनिर योभन्दा माथिको हेरेका थियौँ। यहाँनिर चाहिँ के छ भन्दाखेरि, हुन्छ, तपाईँहरूले यता ध्यान दिनु होला, यता ध्यान दिनु होला तपाईँहरूले, त्यताभन्दा पनि। दोस्रो सामुएल 1:26। हे मेरा भाइ योनातन, तिम्रा निम्ति म विचलित छु, तिमी मेरा निम्ति साह्रै मनोहर थियौ। मेरा निम्ति तिम्रो प्रेम अचम्मको थियो, स्त्रीहरूको प्रेमलाई पनि जितिदिने। आमेन। अनि यहाँ चाहिँ विशेष गरेर चाहिँ दाउदले चाहिँ यहाँनिर चाहिँ योनातनलाई अथवा योनातनको उसको प्रेमको विषयमा चाहिँ यहाँनिर चाहिँ व्याख्या गर्दैछन् अथवा भन्दैछन्, होइन। यहाँनिर चाहिँ एउटा साथीभाइ बिचको प्रेम अथवा साथीभाइ बिच भन्दा पनि एकदमै नजिकको प्रेम, होइन। अनि ग्रिकमा चाहिँ यसलाई चाहिँ फिलियो भनेर भनेको छ, होइन। अनि त्यस्तो खालको प्रेम चाहिँ, जुन फिलियो प्रेम चाहिँ अगापे प्रेमद्वारा चाहिँ अथवा परमेश्वरको प्रेमद्वारा चाहिँ शासित गरेको प्रेमको विषयमा चाहिँ यहाँ दाउदले चाहिँ योनातनको प्रेमको विषयमा चाहिँ व्याख्या गर्दैछन्, होइन। अनि त्यस्तै प्रेम, होइन, आज हामी विश्वासीहरू बिच पनि हुन आवश्यक छ, होइन। अनि यस्तै यहाँनिर एउटा पद छ म अर्को पहिलो सामुएल 18:1 देखि तपाईँहरूले ध्यान दिएर सुन्नु होला है त। यस्तो लेखिएको छ, 18:1 देखि 4सम्म म पढ्नेछु। अनि यस्तो भयो, जब उनले साउलसँग कुरा गरिसके तब योनातनको मन दाउदको मनसँग गाँसियो। अनि योनातनले उनलाई आफ्नै प्राणलाई झैँ प्रेम गरे। त्यस दिन साउलले उनलाई लिएर गए र उनलाई आफ्ना बाबुको घरमा फर्केर जान दिएनन्। तब योनातन र दाउदले एउटा बाचा बाँधे, किनभने तिनले उनलाई आफ्नै प्राणलाई झैँ प्रेम गर्थे। अनि योनातनले आफूले ओढेका लबेदा फुकाले र त्यो दाउदलाई दिए, अनि आफ्ना वस्त्रहरू, आफ्नो तरबार, आफ्नो धनु र आफ्नो पेटी पनि दिए। आमेन। यहाँनिर चाहिँ, होइन, योनातनले चाहिँ दाउदलाई चाहिँ आफ्नो सम्पूर्ण, होइन, हात हतियार, आफ्नो लबेदा, होइन, आफ्नो पेटी, होइन, त्यस्तो कुराहरू, आफ्नो धनुहरू हामी चाहिँ दिएको पाउँदछौँ, होइन। अनि यो चाहिँ उनी चाहिँ, होइन, त्यो प्रेमद्वारा, होइन, त्यो, होइन, अगापे प्रेमद्वारा अथवा त्यो फिलियो प्रेमद्वारा चाहिँ यहाँनिर चाहिँ योनातन चाहिँ अभिप्रेरित भएको हामी पाउँदछौँ, होइन। जस कारणले चाहिँ यहाँ सम्पूर्ण थोकहरू चाहिँ यहाँनिर चाहिँ दाउदलाई चाहिँ दिँदछन्, होइन। अनि त्यस्तै यहाँनिर साथीभाइको लागि यहाँनिर तपाईँहरूले हितोपदेश 17:17 हेर्नुहुन्छ भने चाहिँ त्यहाँनिर के भनेको छ भन्दाखेरि, साथीले चाहिँ सधैँभरि प्रेम गर्छ अनि भाइ चाहिँ विपत्तिको समयको लागि जन्मन्छ भनेर चाहिँ भनिएको छ, होइन। त्यही भएर चाहिँ हामी विश्वासीहरूले चाहिँ, होइन, हाम्रो साथी चाहिँ कस्तो बनाउँछौँ, होइन, त्यसमा चाहिँ अत्यन्तै ध्यान दिनुपर्दछ। हामी योनातन जस्तो, होइन, जसले चाहिँ हाम्रो आफ्नो सम्पूर्ण कुराहरू दिए, होइन, आत्मिक रूपमा पनि उनी चाहिँ, होइन, जसले चाहिँ दाउदलाई चाहिँ इन्करेज गरे, होइन, त्यस्तो व्यक्ति हामी साथी बनाउँछौँ कि, होइन, अरू व्यक्ति, होइन, जसले चाहिँ हामीलाई परमेश्वरदेखि चाहिँ टाढा लाँदछ होइन। त्यही भएर चाहिँ हामी विश्वासीहरूले चाहिँ अत्यन्तै ध्यान दिनुपर्दछ होइन। विशेष गरेर हामी विश्वासीहरूले, अगुवाहरूले, पास्टरहरूले हामी चाहिँ ध्यान दिनुपर्दछ कि हाम्रो साथी हामी चाहिँ कोसँग चाहिँ हिँडिरहेका छौँ होइन, अथवा कोसँग चाहिँ हामी खाइरहेका छौँ, कोसँग चाहिँ कसरी बोलिरहेका छौँ होइन। ती कुराहरूले चाहिँ हाम्रो आत्मिक जीवनमा चाहिँ अत्यन्तै असर पार्दछ होइन। त्यही भएर चाहिँ यदि हामी आत्मिक रूपमा चाहिँ होइन बलियो हुन चाहन्छौँ भने चाहिँ हामी आत्मिक साथीहरू चाहिँ निर्माण गरौँ होइन। योनाथन जस्तो साथीहरू चाहिँ हामी बनाऊँ होइन, जसले चाहिँ आफ्नो सम्पूर्ण कुरा चाहिँ दिँदछ होइन। अनि बाइबलले यूहन्ना 15:13 चाहिँ भन्दछ होइन, आफ्नो साथीको निम्ति आफ्नो प्राण अर्पणभन्दा ठुलो प्रेम चाहिँ केही होइन भनेर भन्दछ। त्यसपछि तलतिर होइन 13, 14, 15 पदमा चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ साथी भन्नुभएको छ होइन। त्यसको मतलब चाहिँ हामी सम्पूर्ण विश्वासीहरू चाहिँ येशू ख्रीष्टका साथीहरू हौँ होइन। अनि हाम्रो साथी पनि येशू ख्रीष्ट हुनुहुन्छ होइन। अनि येशू ख्रीष्ट जो हाम्रो साथी हुनुहुन्छ, उहाँले चाहिँ होइन हाम्रो निम्ति चाहिँ आफ्नो प्राण चाहिँ अर्पण गर्नुभयो होइन। अनि यो यूहन्ना 15 चाहिँ उहाँ बलिदान हुनुभन्दा ठिक अलिक अगाडि मात्र लेखिएको थियो। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ आफूलाई नै होइन बलिदान गर्नुभयो, जो चाहिँ हाम्रो असल साथी हुनुहुन्छ होइन, जसले चाहिँ हाम्रो निम्ति चाहिँ आफ्नो प्राण अर्पण भयो होइन। अनि त्यस्तै साथीहरू चाहिँ हामीले चाहिँ बनाउन आवश्यक छ होइन, जसले चाहिँ हाम्रो निम्ति चाहिँ प्राण अर्पण गर्न सक्दछन् होइन। वास्तविक रूपमा अर्पण नगर्लान् होइन, तर उनीहरूले चाहिँ आफ्नो होइन निम्ति भन्दा होइन आफ्नो साथीको निम्ति होइन उनीहरूले चाहिँ सेक्रिफाइस गरेको होइन, त्यस खालको साथीहरू चाहिँ हामीले बनाउन आवश्यक छ। र होइन येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति प्राण अर्पण भयो भने होइन हामी पनि होइन हाम्रो भएको कुराहरू होइन धन सम्पत्तिहरू अथवा हाम्रो के छ होइन जीवनहरू होइन हामी येशू ख्रीष्ट कहाँ चाहिँ अर्पौँ होइन। अनि यस समय चाहिँ दिने समय हो, हामी यस समय भेटी उठाउनेछौँ एउटा गीत गाउँदै। हुन्छ, हामी 397 नम्बरको भजनलाई गाउनेछौँ।
येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। कति शान्ति सुख गुमाउँछ, कति दुख्छ व्यर्थैमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हाम्रो सबै दुःखका भागी यस्तो मित्र कहाँ पाउला। हर कमजोरी येशू बुझ्छ, ख्रीष्टलाई भनौँ प्रार्थनामा।
हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो सुन्दर सङ्गतिको निम्ति अनि तपाईँको सम्पूर्ण सहायता सुरक्षाको निम्ति। हामीले उठाएका भेटीहरूमा प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको होस् अनि जुन हाम्रो माझमा यी अगौटे फलहरू आएका छन् प्रभु, साँच्चै नै यी बालीहरूमा प्रभु तपाईँले त्यो दिने हातहरूमा उहाँहरूको सम्पूर्ण ती बालीहरूमा प्रशस्त आशिष दिनुभएको होस् प्रभु। धन्यवाद छ। अनि जुन वचन लिएर तपाईँको छोरा आउँदै हुनुहुन्छ प्रभु, उहाँलाई अभिषेक गर्नुभएको होस् प्रभु। अनि हामी प्रत्येक सुन्नेलाई प्रभु तपाईँले अभिषेक गर्नुभएको होस् प्रभु, तपाईँले मध्यस्थ गरिदिनु भएको होस्। धन्यवाद छ। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँकै हातमा राख्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
र तपाईँहरूलाई स्वागत छ। कतिजना सन्चै हुनुहुन्छ? कोही पनि हुनुहुन्न? हात कसैको उठेन त?
सन्चै छु।
तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा। एकले अर्कालाई जय मसीह भन्नुहोस्, स्वागत छ तपाईँलाई।
स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा।
स्वागत छ, जय मसीह।
हुन्छ, हामी वचनमा जानेछौँ। अस्ति नै हामीले एकअर्कालाई प्रेम गर्ने भन्ने विषयमा हेरेका थियौँ भने आज चाहिँ हामी प्रेम नगर्ने भन्ने विषयमा हेर्नेछौँ, हैन? बाइबलमा प्रेम नगर भनेको छ कि छैन? कसैलाई थाहा छ?
प्रेम नगर भन्ने कुनै नै छैन।
हुन्छ, तर हामी सिद्ध प्रेममा चाहिँ सिद्ध घृणा हुन्छ, हैन? बाइबलले हामीलाई बताउँछ। र हामीले केही कुराहरूलाई हामी प्रेम नगर्न पनि सक्छौँ, हैन? हामी सबै कुरालाई प्रेम गर्न सक्दैनौँ, हैन? हामी विश्वासी एकअर्कालाई प्रेम गर्न सक्छौँ, हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ, हामी आफ्नो श्रीमान श्रीमती एकअर्काबिच प्रेम गर्न सक्छौँ, हामी हाम्रो छोराछोरीलाई प्रेम गर्न सक्छौँ, हामी हाम्रो बुबा आमालाई प्रेम गर्न सक्छौँ, हैन? अनि बाइबलमा चाहिँ हामी हेर्छौँ भने यस्ता केही कुराहरू छन्, हैन, जसलाई चाहिँ प्रेम नगर भनेर भनिएको छ। अनि यो विषयमा आफ्नै शिक्षा छ, तर हामी केही कुराहरूलाई मात्रै आज हेर्नेछौँ। पहिलो युहन्ना 2 अध्यायको 15 देखि 17 पद, हैन, म पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, संसारलाई प्रेम नगर। के भनेको छ? संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, तर संसारबाटको हो। अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। आमेन। सुन्नुभयो नि तपाईँहरूले, होइन? यहाँ केलाई प्रेम नगर भनेर रहेछ अरे? संसारलाई र संसारमा भएका कुराहरूलाई। के हो त यी विषयमा भनेर हामी आज हेर्नेछौँ, हैन? हामी विश्वासीले केही कुराहरूलाई प्रेम गर्न सक्दैनौँ। मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, हैन? केही कुराहरूलाई प्रेम गर्न सक्दैनौँ। यहाँ पहिलो युहन्ना 2 अध्यायको 15 पदले चाहिँ भन्छ कि संसार र संसारमा भएका कुराहरूलाई हामी प्रेम गर्न सक्दैनौँ। जस्तै बाइबलमा हामी हेर्छौँ भने संसार शब्दलाई चाहिँ तीन प्रकारले प्रयोग गरिएको छ। जस्तै युहन्ना 3 अध्यायको 16 पद तपाईँले पढ्नुहुन्छ भने त्यहाँ चाहिँ लेखेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र दिनुभयो, अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् र उसले अनन्त जीवन पाओस् भनेको छ। अनि यहाँनिर संसार भन्ने शब्द छ। अनि यो संसार भन्नुको मतलब चाहिँ, हैन, संसारमा भएका मानिसहरू भन्ने जनाउँछ, हैन, सम्पूर्ण मानव दौडका, हैन, मानिसहरूलाई चाहिँ यो संसार शब्दले जनाउँदछ। सबै मानिसहरू, हैन। आज संसारमा, हैन, हामी हेर्छौँ लगभग कति कति अर्ब मान्छेहरू छ, 7-8 अर्ब मान्छेहरू छन्, हैन। ती सबै मानिसहरूलाई चाहिँ, हैन, परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ। संसारमा जति पनि मानिसहरू छन्, हैन, मानव दौडमा जति पनि मानिसहरू छन्, ती सबै मानिसहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ र उनीहरूलाई बचाउनको लागि, हैन, युहन्ना 3 अध्यायको 16 पदले भन्छ, उहाँले चाहिँ प्रभु येशू ख्रीष्टले यो संसारमा दिनुभयो। अनि प्रभु येशू ख्रीष्ट अनि तपाईँ र मेरो लागि यहाँ संसारमा आउनुभयो, उहाँ चाहिँ कलवरीको क्रुसमा जानुभयो, अनि उहाँमाथि विश्वास गर्नेले चाहिँ अब अनन्त जीवन पाउँछ भनेर यहाँ भनेको हामी देख्छौँ। त्यही भएर हामी यस संसारमा, हामी संसार भन्नु मतलब हामी यही मानिसहरू हौँ, होइन? अनि सम्पूर्ण मानव दौडका मानिसहरू हौँ, होइन? अनि त्यसपछि अर्को संसार छ जसलाई चाहिँ हामी भौतिक संसार भनेर भन्छौँ। भौतिक संसार भन्नुको मतलब पृथ्वी, अनि यो पृथ्वीलाई हामी भौतिक संसार भन्न सक्छौँ नि, होइन? याद न, त्यो पृथ्वी पनि संसार हो भनेर हामीले पढ्छौँ, होइन? स्कुल पढ्दाखेरि, होइन? यसमा चाहिँ माटो छ, ढुङ्गा छ, पशुहरू छन्, पन्छीहरू छन्, होइन? अनि यो संसार चाहिँ, यो भौतिक संसार चाहिँ एक हिसाबले हेर्ने हो भने राम्रो छ, होइन? सुन्दर छ, होइन? परमेश्वरले, होइन, उत्पत्ति 1 र 2 अध्याय तपाईँले पढ्नुहुन्छ भने परमेश्वरले यो भौतिक संसारलाई सृष्टि गर्नुभयो। अनि उहाँले, होइन, 6 दिन लगाएर उहाँले भौतिक संसार अनि संसारका सबै कुराहरूलाई चाहिँ उहाँले सृष्टि गर्नुभयो। अनि सृष्टि गरिसक्नुभएपछि उहाँले के भन्नुभयो थाहा छ? अनि यो चाहिँ असल छ, होइन, असल छ भनेर उहाँले त्यहाँनिर चाहिँ 5-6 पटक भन्नुभएको हामीले देख्न सक्दछौँ, होइन? उहाँले पहिलो दिन सृष्टि गर्नुहुन्छ, उहाँले भन्छ यो असल छ, होइन, असल छ। अनि यो संसार चाहिँ भौतिक संसार असल छ। याद गर्नुहोस् त, यसो हेर्नुहोस् कति सुन्दर सुन्दर ठाउँहरू छन् अहिले नेपालमा, होइन? यो संसारलाई हेरेर मानिसहरूले भन्छ ओहो यो त स्वर्ग जस्तै छ भन्छन्, होइन? यहाँ राम्रो राम्रो पर्यटकीय ठाउँहरू घुम्न गयो भने, होइन, अहिले यसो हेर्नुहोस् त यो संसारमा कति राम्रा राम्रा सुन्दर सुन्दर कुराहरू छन्, सबै राम्रा छन् र परमेश्वरले सबै कुराहरूलाई चाहिँ सुन्दर बनाउनु भएको छ। अनि यो चाहिँ राम्रो छ, अनि यो भौतिक संसार राम्रो छ, होइन? अनि यो चाहिँ असल छ। अनि यो चाहिँ बाइबलले तपाईँ र मलाई बताउँछ। अनि त्यस पछाडि अर्को संसार छ जसलाई चाहिँ हामी संसारिक नियम भनेर भन्छौँ, जुन चाहिँ यहाँ पहिलो युहन्ना 2 अध्यायको 15 पदमा प्रयोग गरेको हामीले देख्छौँ, होइन? कस्मोस संसार भनेर त्यहाँ प्रयोग गरेको छ। अनि यो संसारिक नियम जसको हाकिम चाहिँ शैतान हो, होइन? यो संसारको, यसले भन्नु खोजेको यो संसारको तौर तरिका याद गर्नुहोस् त, यो संसार चाहिँ सुन्दर छ, राम्रो छ, तर जब यो संसारमा चाहिँ शैतानलाई फालियो, अनि शैतानलाई फाले पछाडि चाहिँ यो संसारको देव चाहिँ, होइन, दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदले भन्छ यो संसारको ईश्वर, यो संसारको देव चाहिँ शैतान हो। अनि यो संसारलाई उसले चाहिँ, होइन, एक हिसाबले आफ्नो तौर तरिकाले चलाइरहेको छ, होइन? ऊ चाहिँ आफूलाई राजा भनेर चलाइरहेको छ। अनि यो संसारलाई चाहिँ उसले चाहिँ, होइन, प्रदूषित बनाएको छ। सुन्दर संसारलाई, होइन, परमेश्वरको यो सुन्दर सृष्टिलाई चाहिँ उसले चाहिँ तहस नहस गर्ने प्रयासहरू गरिरहेको हामीले देख्न सक्छौँ। अनि त्यही भएर उसको विभिन्न तौर तरिकाहरू छ, होइन, जसलाई हामी संसारिक नियम भनेर, संसारिक प्रणाली भनेर भन्छौँ, जो चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा छ, होइन, परमेश्वरको योजनाको विरुद्धमा छ। अनि यो चाहिँ जहिले पनि विश्वासीको विरुद्धमा छ, मण्डलीको विरुद्धमा छ। यो संसारिक नियम चाहिँ याद गर्नुहोस् त, यो संसारिक नियम जहिले पनि परमेश्वरको विरुद्धमा छ, होइन, हामी विश्वासीको विरुद्धमा छ, होइन? यो संसारका जति पनि कुराहरू छन् सबै कुराहरू चाहिँ परमेश्वरको विरुद्धमा छन्, होइन? अनि यो संसारले हामीलाई, होइन, विश्वासबाट टाढा राख्ने प्रयास गर्छ। अनि उसँग त्यो शक्ति छ, सामर्थ्य छ। अनि उसले चाहिँ हामीलाई येशू ख्रीष्टबाट, परमेश्वरबाट, होइन, परमेश्वरको योजनाबाट, होइन, अनि मण्डलीबाट, सङ्गतिबाट, प्रार्थनाबाट, बाइबल अध्ययनबाट, बाइबल पढ्ने कुराहरूबाट जहिले पनि हामीलाई चाहिँ टाढा राख्ने चाहिँ प्रयास गर्दछ। यो संसारमा चाहिँ एउटा प्रणाली छ, तपाईँले अनुभव गर्नुभएको छ कि छैन थाहा छैन, तर तपाईँले अनुभव गर्नुहोस्, होइन? यो संसारमा चाहिँ एउटा प्रणाली छ, संसारको तौर तरिका छ, जसको राजा चाहिँ जसलाई चाहिँ राज्य शैतानले गरिरहेको छ, शैतानले चलाइरहेको छ। अनि यो चाहिँ जहिले पनि परमेश्वरको विरुद्ध छ, परमेश्वरको मानिसहरूको विरुद्ध छ र मण्डलीको विरुद्ध छ, होइन? पास्टर सिबेलीले जुम क्लासमा भन्नुहुन्छ नि, जहिले पनि यो मण्डली र संसार बिचमा जहिले पनि चाहिँ आत्मिक युद्ध छ। मण्डली र संसार विरुद्ध चाहिँ जहिले पनि आत्मिक युद्ध छ, होइन? मण्डलीले परमेश्वरको इच्छा, उद्देश्य, योजना पुरा गर्न चाहन्छ, तर संसारले त्यसलाई भताभुङ्ग पार्न चाहन्छ, परमेश्वरको कार्य नगर्न चाहन्छ। जति सक्दो प्रभु येशू ख्रीष्टले मानिसहरूलाई मुक्तिको सन्देश प्रचार गर्नुहुन्छ, होइन? तिमीहरूलाई पश्चाताप गर, होइन, तिमीहरू चाहिँ परमेश्वरका छोराछोरी हो, सन्तान हुन्, विश्वास गर भनेर उहाँले प्रचार गर्नुहुन्छ। अनि शैतानले चाहिँ जति सक्दो क्रुसमा लगेर टाँगिदिन चाहन्छ, क्रुसमा लगेर, होइन, क्रुसमा लगेर येशू ख्रीष्टलाई मार्न चाहन्छ, भिरबाट खसालिदिन चाहन्छ, विभिन्न किसिमका कुराहरू, होइन, हामी देख्न सक्छौँ। यो संसारमा चाहिँ एउटा प्रणाली छ जसले चाहिँ हामीलाई जहिले पनि बाधा दिन्छ। हामी बाइबल हैन बाइबल पढ्नको निम्ति हामीलाई जहिले पनि यसले बाधा दिन्छ, हैन, बाधा दिन्छ, हैन। सङ्गति आउनको निम्ति हामीलाई बाधा दिन्छ। सङ्गति आउन खोज्यो, त्यहाँ केही बाधा आइ नै त हाल्छ, हैन। प्रार्थना गर्न खोज्यो, केही न केही बाधा त आइ नै हाल्छ, जहिले पनि हामीलाई रोक्छ। त्यही भएर हामीले हैन हामी विश्वासीहरूले यी कुराहरूको विषयमा जान्न आवश्यक छ, हैन। त्यस कारणले गर्दाखेरि यहाँ बाइबलमा चाहिँ हामी हेर्न सक्छौँ, मैले तपाईँलाई अस्ति पनि भने, हैन, परमेश्वरलाई प्रेम गर्न भनिएको छ, हामी एकअर्काबीच विश्वासीलाई प्रेम गर्न भनिएको छ, तर संसारलाई चाहिँ प्रेम नगर भनेर उहाँले चाहिँ भन्नुभएको हामी देख्न सक्दछौँ, हैन। अनि रोमी 12 अध्यायको 9 पदमा तपाईँले पढ्नुहुन्छ भने यसलाई म पढिदिनेछु। रोमी 12 अध्यायको 9 पद हजुरहरूले सुन्न सक्नुहुन्छ ध्यान दिएर। प्रेम निष्कपट होस् अनि खराब कुरालाई घृणा गर अनि जुन कुरा असल छ त्यसमा टाँसी बस भनेर। प्रेम चाहिँ निष्कपट होस् अनि खराब कुरालाई चाहिँ यहाँ घृणा गर भनेर तपाईँ र मलाई भनिएको हामीले देख्न सक्छौँ। आज हामीले मुक्ति पाएका छौँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले, हैन। हामीले हाम्रो पाप क्षमा पाएका छौँ। अब हाम्रो चाहिँ येशू ख्रीष्टसँग चाहिँ एउटा घनिष्ठ सम्बन्ध छ, हामी घनिष्ठ सङ्गतिमा रहन सक्छौँ। हामी छौँ भने चाहिँ अनि हामी जति त्यो युहन्ना 15 अध्यायमा भनेको छ नि, दाखको बोटमा हैन हामीहरू चाहिँ रहिरहन्छौँ। हैन, येशू ख्रीष्टले भन्नुहुन्छ ममा रह, हैन, अनि म चाहिँ तिमीहरूमा रहन्छु। अनि जति हामी येशू ख्रीष्टसँग घनिष्ठ सङ्गतिमा रहन्छौँ अनि सम्बन्धमा रहन्छौँ भने अनि हामीले अब पापलाई चाहिँ हैन घृणा गर्न सक्छौँ। यहाँ भनेको छ कि खराब कुरालाई चाहिँ घृणा गर। हामी कहिले पनि खराब कुरालाई प्रेम नगरौँ प्रिय मित्र। र परमेश्वरले कहिले पनि पापलाई हैन उहाँले चाहिँ प्रेम गर्नुहुन्न। उहाँले पापलाई पापै भन्नुहुन्छ, खराबलाई खराबै भन्नुहुन्छ, नराम्रोलाई नराम्रो नै भन्नुहुन्छ, हैन। उहाँले चाहिँ नराम्रो त्यो पापलाई चाहिँ ओहो भनेर उहाँले कहिले पनि ढाकछोप गर्नुहुन्न। त्यस्तै हामी विश्वासीहरूले पनि हैन खराब कुरालाई चाहिँ घृणा गरौँ, हैन, पापलाई चाहिँ घृणा गरौँ, हैन। हामी पापलाई कहिले पनि हामी प्रेम नगरौँ। हैन, कति वर्षमा हामी हैन पापलाई प्रेम के अरे पाप गर्छौँ अनि पाप गरेको कारणले गर्दाखेरि हैन हामी पापलाई चाहिँ ढाकछोप गर्ने प्रयास गर्छौँ, हैन। तर होइन, परमेश्वरले पापलाई चाहिँ पापै भन्नुहुन्छ, खराबलाई चाहिँ हैन खराबै भन्नुभएको हामी त्यही भएर हामी पापलाई चाहिँ घृणा गरौँ, हैन, संसारलाई, शैतानलाई, किन भन्दाखेरि अनि यिनीहरू चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा छन्, किनकि यसले परमेश्वरको कुराबाट हामीलाई चाहिँ टाढा राख्ने प्रयास गर्दछ। त्यही भएर हामी यी कुराहरूलाई कहिले पनि प्रेम नगरौँ, हैन। अनि बाइबलले भन्छ सिद्ध प्रेममा हैन सिद्ध घृणा हुन्छ। अनि कसैले कसैलाई सिद्ध प्रेम गरिरहेको छ भने अनि त्यहाँ चाहिँ सिद्ध घृणा पनि हुन्छ। हैन, म मेरो कुनै विश्वासी दाजुभाइलाई हैन म प्रेम गर्छु, हैन, परमेश्वरको प्रेमले प्रेम गर्छु, सिद्ध प्रेम गर्छु, तर ऊ चाहिँ खराबमा जिरहेको छ, ऊ चाहिँ पापमा जिरहेको छ, उसले चाहिँ पाप गर्दैछ, उसले चाहिँ हैन व्यभिचार गर्दैछ भने म उसको पापलाई चाहिँ हैन के अरे उसको पापलाई चाहिँ म ढाक्दिनँ, हैन, उसलाई चाहिँ म देखाइदिन्छु यो चाहिँ पाप चाहिँ पाप हो, हैन, गलत चाहिँ गलत हो। किन भन्दाखेरि म मेरो भाइलाई सिद्ध प्रेम गर्छु भने हैन म मेरो भाइले गरेको कुराहरूलाई त्यहाँ चाहिँ सिद्ध घृणा पनि हुन्छ। हैन, मेरो भाइले पाप गरिरहेको छ खुलाम खुला रूपमा, अनि हैन म त मेरो भाइलाई प्रेम गर्छु जसको कारण म यसलाई प्रकट गर्दिनँ भन्ने हुँदैन, हैन। म मेरो भाइलाई यति प्रेम गर्छु भने अनि मेरो भाइ चाहिँ पाप खुलाम खुल्ला पापमा जिरहेको छ भने म उसलाई सच्याउँछु, हैन। बाइबलले भन्छ यदि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि हामीलाई उहाँले सच्याउनुहुन्छ। यदि म चाहिँ पापमा जिरहेको छु, ओहो परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर म पापमा जिरहेको छु भने हैन म अवश्य नै परमेश्वरले मलाई सच्याउनुहुन्छ, कारण उहाँले मलाई प्रेम गर्नुहुन्छ। हैन, प्रेममा चाहिँ अनुशासन आवश्यक छ। हामी हाम्रा छोराछोरीहरू गलत कुराहरू गरिरहेका छन् भने हामी सच्याउँ, उनीहरू खराब कुराहरू गरिरहेका छन् भने सच्याउँ। हैन, एउटा छोराले चाहिँ हैन चोर्दै हिँड्छ भने अनि बाउले ओहो मेरो छोरालाई म प्रेम गर्छु जसको कारणले उसले राम्रो गर्दैछ, म कहिले पनि ताली बजाउँदिनँ, हैन, म चाहिँ उसलाई चाहिँ हैन भन्छु यो चाहिँ गलत हो, हैन, उसलाई ताडना दिन्छु, उसलाई सच्याउँछु, हैन। यो चाहिँ अत्यन्तै हो। त्यही भएर सिद्ध प्रेममा सिद्ध घृणा हुन्छ। त्यही भएर हामी कहिले पनि हैन पापलाई चाहिँ गलत हो भने हामी गलत नै भन्नुपर्छ, हैन। यसलाई हामीले सही हो भनेर हामी कहिले पनि भन्न सक्दैनौँ। तर हामीले यो कुरालाई बुझौँ कि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्न कहिले पनि छोड्नुहुन्न। हामी जतिसुकै पापमा जिए तापनि हैन, उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नको निम्ति कहिले पनि छोड्नुहुन्न। उहाँले तपाईँ र मलाई सधैँ निरन्तर प्रेम गरिराख्नुहुन्छ। तपाईँ र मैले गरेको पापले परमेश्वरको प्रेमलाई कम बनाउन सक्दैन। तपाईँ र मैले चाहिँ राम्रो गरेर चाहिँ परमेश्वरले चाहिँ मलाई धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी नसोचौँ हैन, तर उहाँले चाहिँ हामीलाई अनुशासनमा ल्याउनुहुन्छ, ताडना दिनुहुन्छ हैन। बाइबलीय ताडना, बाइबलीय अनुशासनहरू हैन हामी बाइबलमा देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हैन संसारलाई हामी प्रेम नगरौँ। यहाँ स्पष्ट भनेको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई। याद गर्नुहोस् त, संसारमा के के कुराहरू होला? यो संसारमा संसारले हैन, तपाईँ र मैले चाहिँ संसारलाई प्रेम गर्न सकौँ भनेर हैन संसारमा चाहिँ के के कुराहरू चाहिँ संसारले राखेको होला, यसो विचार गर्नुहोस् त, के के कुराहरू होला जसको कारण चाहिँ हामी संसारलाई प्रेम गर्न बाध्य हुन्छौँ। थुप्रै कुराहरू हामी संसारमा देख्न सक्छौँ जसले चाहिँ हामीलाई मोहित बनाउँछ, जुन चाहिँ आवश्यकै नभएको कुराहरू होइन, हाम्रो चाहना होइन, हामीलाई के के कुराहरू शैतानलाई थाहा छ होइन, उसलाई चाहिँ हाम्रो सबै कुराहरू अध्ययन गरेको छ। यो मान्छेलाई के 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 उसको अगाडि राखिदिँदाखेरि, त्यही भएर यहाँ विज्ञापन दिन्छन् नि मानिसहरूले, आफ्नो प्रडक्ट अथवा आफ्नो ऊ चाहिँ होइन के अरे धेरै बिक्री होस् भनेर उनीहरूले मानिसहरूको त्यो चाहना आवश्यकतालाई अध्ययन गर्छन् अनि त्यही अनुसार उनीहरूले सामानहरूलाई पनि बनाउँछन् होइन, विज्ञापन पनि यसरी बनाउँछन् होइन कि ताकि त्यो मान्छेले देख्ने बित्तिकै उसको दिमागमा केही न केही बसोस् अनि ऊ चाहिँ त्यहाँ जान्छ किन्छ होइन। हो त्यस्तै छ नि त होइन। त्यस्तै शैतान पनि बाठो छ। तपाईँ र मलाई संसारका कुराहरूमा फसाउनको निम्ति, संसारका कुराहरूमा मोहित बनाउनको निम्ति, संसारका कुराहरूलाई प्रेम गर्नको निम्ति होइन उसले चाहिँ विभिन्न किसिमका अतिरञ्जित होइन रङ्गी बिरङ्गी कुराहरू हाम्रो अगाडि ल्याइदिन सक्छ, जसको कारण हामी परमेश्वरदेखि टाढिएर संसारसँग नजिक हुन सक्दछौँ। प्रिय मित्रहरू होइन, संसारसँग नजिक हुन सक्दछौँ होइन। अहिलेको जमानामा, अहिलेको समयमा हामी हेर्छौँ भने त झन् धेरै कुराहरू छन् यस्ता कुराहरू होइन, जसलाई चाहिँ हामी संसारलाई प्रेम गर्नको निम्ति हामीलाई उस्काउँछ होइन। धेरै कुराहरू छ होइन। अहिले त इन्टरनेटको जमानाहरू छ, मोबाइलका कुराहरू होइन, मानिसहरूलाई मनपर्ने मनपर्ने कुराहरू होइन, त्यस्तै कुराहरू बनाइदिन्छन् सबै कुराहरू, अनि हामी त्यही कुराहरूमा रहिरहन्छौँ होइन, हामी परमेश्वरलाई छोडिदिन्छौँ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो चाहना, हाम्रो चाहनालाई हामी ध्यान दियौँ होइन। कति वर्षमा हामी हाम्रो चाहनामा यति फोकस हुन्छौँ होइन, परमेश्वरले, बाइबलले भन्छ परमेश्वरले हाम्रो आवश्यकता पुरा गरिदिनुहुन्छ, तर उहाँले हाम्रो चाहना कहिले पनि पुरा गर्नुहुन्न। जस्तो उदाहरणको लागि होइन, मलाई 200 रुपियाँ पैसाले पुग्छ भने एक दिनमा होइन, मेरो चाहना चाहिँ होला 1000 रुपियाँ होइन, मेरो चाहना चाहिँ होला 2000 रुपियाँ होइन, परमेश्वरले मेरो चाहना चाहिँ पुरा गर्नुहुन्न, जसको कारण शैतानले अब त्यसलाई चाहिँ प्रयोग गर्न सक्दछ। उसले चाहिँ गलत होइन, गलत कुराहरूलाई तपाईँ र मेरो अगाडि ल्याएर अनि यो चाहिँ तिम्रो आवश्यकताहरू हो भनेर उसले चाहिँ प्रकट गरिदिन सक्छ होइन, अनि हामीलाई परमेश्वरदेखि टाढा लान सक्दछ होइन। याद गर्नुहोस् त, म अहिलेको जमानामा के होला त्यस्ता कुराहरू होइन, मोबाइल होला, कसैको निम्ति घडी हुन सक्ला, कसैको निम्ति बोयफ्रेन्ड हुन सक्ला, कसैको निम्ति गर्लफ्रेन्ड हुन सक्ला होइन। अतिरङ्गी धेरै कुराहरू छन् होइन, जसले चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट टाढा लाँदछ। त्यस कारणले गर्दाखेरि यहाँ भनेको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई होइन। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन होइन। म एकै समयमा परमेश्वरलाई र संसारलाई दुईटालाई प्रेम गर्न सक्दिनँ। यदि यसो गर्छु भने मैले चाहिँ आत्मिक व्यभिचार गरिरहेको हुन्छु होइन, जसको विषयमा चाहिँ याकुब 4 अध्यायको 4 पदले भन्छ होइन। यसलाई पनि म पढिदिनेछु, म बिस्तारै जाँदैछु ताकि हजुरहरूले बुझ्न सक्नुभएको होस् भनेर। याद गर्नु त, याकुब 4 अध्यायको 4 पदले भन्छ, हे व्यभिचारी र व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ भनेर त्यहाँ लेखेको छ। यहाँ जसले संसारसँग मित्रता गाँस्छ, संसारलाई प्रेम गर्छ, यहाँ याकुबले चाहिँ होइन व्यभिचारी व्यभिचारिणी हो भनेर उनले भनेको हामी देख्न सक्छौँ। बाइबलले भन्छ हामी चाहिँ होइन येशू ख्रीष्टका दुलहीहरू हौँ। बाइबलको थुप्रै ठाउँहरूमा लेखेको छ हामी चाहिँ येशू ख्रीष्टका दुलहीहरू हौँ।
हैन, हामी येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ छौँ, हैन। मण्डली चाहिँ हैन येशू ख्रीष्टको दुलही हो, हैन। बाइबलले बारम्बार भनेको छ, हामी हरेक विश्वासीहरू जसले येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ, ती सबै मानिसहरू चाहिँ बाइबलले भन्छ मण्डली हुन्। अनि मण्डली चाहिँ परमेश्वरको येशू ख्रीष्टको दुलही हो। एक दिन उहाँ तपाईँ र आफ्नो दुलहीलाई लिनको निम्ति हैन उहाँ चाहिँ यो संसारमा बादलहरूमा आउनुहुनेछ, जसलाई हामी ऱ्याप्चर भनेर भन्छौँ। अनि उहाँले चाहिँ आफ्नो दुलहीलाई उठाएर त्यति बेला लैजानुहुनेछ। अनि हामी विश्वासीहरू, हामी मण्डलीहरू चाहिँ येशू ख्रीष्टका दुलहीहरू हौँ। अनि येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ। अनि संसार चाहिँ एउटा परपुरुष हो, एउटा परपुरुष हो। हैन, संसारलाई प्रेम गर्नु चाहिँ व्यभिचार हो भन्नुको मतलब यहाँ म भन्दैछु। यदि एउटा श्रीमानले आफ्नो श्रीमती हुँदाहुँदै कुनै पर स्त्रीसँग शारीरिक सम्बन्ध राख्छ भने बाइबलले भन्छ त्यो चाहिँ व्यभिचार हो, यो चाहिँ गलत हो, हैन। आज धेरै संसारमा हामी यही कुराहरू देखिरहेको छौँ। हामी मण्डलीमा, हामी विश्वासीहरूमा चाहिँ यी कुराहरू हुनु हुँदैन, यो चाहिँ गलत हो। हामी यसलाई, यो गलतलाई गलतै भन्नुपर्छ, हामी सही भनेर स्वीकार गर्न सक्दैनौँ। अनि यो चाहिँ व्यभिचार हो, यो चाहिँ पाप हो। अनि त्यस्तै हामी मण्डलीहरू येशू ख्रीष्टका दुलहीहरू हौँ र अब हामी मण्डली दुलही भएर पनि संसारसँग चाहिँ हामी प्रेममा गाँसिन्छौँ भने, संसारलाई चाहिँ प्रेम गर्छौँ भने अनि हामीले चाहिँ आत्मिक व्यभिचार गरिरहेका हुन्छौँ। हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो दुलालाई धोका दिइरहेका हुन्छौँ। त्यही भएर संसारलाई प्रेम नगर भन्नुको मतलब यो सन्दर्भमा प्रयोग गरिएको छ कि हामी चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टको स्थानमा संसारलाई राख्न सक्दैनौँ, संसारलाई प्रेम गर्न सक्दैनौँ। हामी हाम्रो जीवनको सबै कुरा संसारलाई दिन सक्दैनौँ। मेरो लागि संसारै सबै थोक हो भन्न सक्दैनौँ। अनि कारण हामी यसो गर्छौँ भने हामीले चाहिँ आत्मिक व्यभिचार गरिरहेका हुन्छौँ। हामीले प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ, उहाँको ठाउँमा हामी संसारलाई राख्छौँ भने हामी चाहिँ व्यभिचार गरिरहेका हुन्छौँ। कारण संसार चाहिँ अर्को परपुरुष होइन, परपुरुष होइन। हामीले यस कुरालाई बुझ्न अत्यन्तै यसरी नै हामी ख्रीष्टको दुलही हौँ र संसारलाई प्रेम गर्छौँ भने हामी व्यभिचार गर्दछौँ। त्यही भएर याकूब 4 अध्यायको 4 पद अघि हामीले पढ्यौँ, यसले भन्छ कि संसार र संसारका भएका कुराहरूलाई प्रेम नगर, होइन। संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता होइन। त्यही भएर हामी भौतिक संसारमा त छौँ, तर हामी संसारिक प्रणालीसँग एक हुन सक्दैनौँ। यो भौतिक संसारमा छौँ हामी, यो पृथ्वीमा छौँ हामी, यो घरहरू हाम्रा हुन्, हामीले बनाएका हुन्, हामी यो घरभित्र छौँ, होइन। हामी यो संसारमा भएका उपकरणहरू हामी प्रयोग गर्न सक्छौँ, हामी गाडी चढेर यात्रा गर्न सक्छौँ, हामी त्यो भात खान सक्छौँ, चामल खान सक्छौँ, होइन, हामी पानी पिउन सक्छौँ, अरू थुप्रै कुराहरू जे पनि छन् संसारमा हामी उपभोग गर्न सक्छौँ। तर संसारिक प्रणालीसँग चाहिँ हामी कहिले पनि एक हुन सक्दैनौँ। त्यसकारण संसारका मानिसहरू जसरी हिँड्छन् हामी त्यसरी हिँड्न सक्दैनौँ, होइन। एउटा अविश्वासी जसरी हिँड्छ हामी त्यसरी हिँड्न सक्दैनौँ। उनीहरूले जे खान्छन् हामी त्यो खान सक्दैनौँ, उनीहरूले जे पिउँछन् त्यो पिउँछन्, उनीहरू जसरी बोल्छन् हामी त्यो बोल्न सक्दैनौँ, होइन। हामी उनीहरूको परिवारमा, उनीहरूको विवाहमा उनीहरूले कस्तो व्यवहार गर्छन् हामी त्यस्तो व्यवहार गर्न सक्दैनौँ। उनीहरूसँग कस्तो सोच छ हामी त्यस्तो सोच राख्न सक्दैनौँ, कारण उनीहरू चाहिँ संसारमा छ। तर हामी चाहिँ प्रभु येशू ख्रीष्टका दुलहीहरू हौँ। हामी यो संसारमा त छौँ, तर हामी यो संसारका चाहिँ होइनौँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यसकारण परमेश्वरले पहिले हैन परमेश्वरलाई प्रेम गरेको चाहनुहुन्छ अनि परमेश्वरको कुराहरूलाई प्रेम गरेको चाहनुहुन्छ, तर संसारलाई र संसारमा भएका जुन संसारिक प्रणाली छ त्यसलाई चाहिँ घृणा गरेको उहाँले चाहनुहुन्छ, हैन। यही कुरा हामी यहाँ देख्न सक्दछौँ। त्यसकारण संसार र संसारमा भएका कुराहरूलाई प्रेम नगर। कसैले संसारलाई प्रेम गर्छ भने अनि परमेश्वरको प्रेम चाहिँ त्यसमा हुँदैन, हैन, उसको प्रेम चाहिँ त्यसमा हुँदैन। त्यसकारण 16 पद, किनकि संसारमा भएका सबै कुराहरू, संसारमा भएका सबै कुराहरू, हैन, संसारमा भएका सबै थोक, हैन, परमेश्वरले बनाउनु भएको सबै कुराहरू गलत छैनन् नै, खराब छैनन् नै, तर सबै कुराहरू चाहिँ अनन्त चाहिँ भने चाहिँ छैनन्, हैन, हामीले कुरा। तर ती कुराहरूलाई हामीले परमेश्वरभन्दा बढी प्रेम गर्न सक्दैनौँ। ती कुराहरूले चाहिँ हाम्रो आत्मिक आवश्यकतालाई पुरा गर्न सक्दैन, कतिपय कुराहरू असलै भए तापनि। त्यही भएर हामी संसारमा भएका सबै कुराहरूलाई हामी प्रेम गर्न सक्दैनौँ, जो चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, हैन, पिताबाट होइन। संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा जीवनको सेकी पिताबाटको होइन तर संसारबाटको हो भनेर यहाँ लेखिएको हामीले यहाँ तीनवटा स्वरूपहरूलाई हामी देख्न सक्छौँ, होइन? मत्ती 4 अध्यायमा पनि यही स्वरूपलाई देख्न सक्छौँ, अनि उत्पत्ति 3 अध्यायमा पनि हामी यही स्वरूपलाई देख्न सक्छौँ। अनि शैतानले चाहिँ होइन आज हामीलाई पनि यही तीनवटा कुराहरू प्रयोग गरेर शैतानले चाहिँ हामीलाई परीक्षा गर्छ, होइन? उत्पत्ति 3 अध्यायमा पनि शैतानले त्यही स्वरूपलाई प्रयोग गरेर आदम र हव्वालाई परीक्षा गरेको थियो। अनि प्रभु येशू ख्रीष्टलाई पनि मत्ती 4 अध्यायमा त्यही स्वरूपलाई प्रयोग गरेर होइन परीक्षा गरेको थियो। आज शैतानले पनि त्यही स्वरूपलाई प्रयोग गरेर तपाईँ र मलाई होइन परीक्षा गर्दछ। अनि यहाँ चाहिँ भनेको छ होइन शरीरको अभिलाष, होइन शरीरको अभिलाषा भन्नु मतलब शरीर, यो हाम्रो भौतिक शरीर नराम्रो भन्ने होइन, होइन, तर हामीसँग भएको त्यो पुरानो पापी स्वभाव चाहिँ हाम्रो शत्रु हो। हामी विश्वासीको तीनवटा शत्रुहरूको विषयमा कुरा गर्दैछौँ, होइन? यो शरीर पनि हामीसँग भएको यो शरीर, यो भौतिक शरीर भन्न खोजेको होइन, हामीसँग जुन भएको यो पुरानो पापी स्वभाव छ, यो चाहिँ हामी विश्वासीको शत्रु हो। यो पापी स्वभाव याद गर्नुहोस् त, यसले चाहिँ कहिले पनि परमेश्वरको कुराहरूलाई ग्रहण गर्दैन, होइन, स्वीकार गर्दैन। अनि यसले चाहिँ जहिले पनि अभिलाषा गर्छ, लोभ गर्छ, अनि यो रिसाउँछ। याद गर्नुहोस् त, पुरानो पापी स्वभावले के के गर्छ? रिसाउँछ, डाहा गर्छ, ईर्ष्या गर्छ, होइन, घमण्डी हुन्छ, होइन, मै मात्रै खाउँ भन्छ, मै मात्रै लाउँ भन्छ, होइन, म म म भनेर जहिले पनि भन्छ, चाउमिन चाहिँ भन्दैन फेरि, होइन, म म म, होइन। याद गर्नुहोस्, यो पुरानो पापी स्वभावले जहिले पनि यसले चाहिँ यसको चाहिँ अत्यन्तै कहिले पनि नभरिने चाहनाहरू छ, होइन? हामी कति वर्ष हामी पापी स्वभावलाई भर्न खोज्छौँ भने यो कहिले पनि भर्न सक्दैनौँ, हामी यसलाई भर्न सक्दैनौँ, होइन? त्यस कारणले परमेश्वरले राख्नुभएको परिधिभन्दा चाहिँ जहिले पनि बाहिर जान्छ यो पापी स्वभाव, होइन? अनि यस चाहिँ शरीरको अभिलाषामा डुब्नेहरूले चाहिँ परमेश्वरलाई प्रेम गर्दैन। आज कतिपय हामी विश्वासीहरू अनि शरीरको अभिलाषामा हामी डुब्नु छौँ, होइन? अनि जसको कारण हामी परमेश्वरको प्रेमलाई चाहिँ होइन वास्तवमा चिनिरहेका हुँदैनौँ, जानिरहेका हुँदैनौँ, अनि परमेश्वरको प्रेममा बुझिरहेका। त्यसपछि अर्को छ आँखाको अभिलाषा। हेर्नु, यो आँखाले के के देख्छ, के के देख्छ होला यो संसारमा? यसो आँखा उठाएर हेर्नुहोस् त, के के देख्छ, होइन? राम्रो राम्रो घर देख्छ, राम्रो राम्रो गाडी देख्छ, राम्रो राम्रो मोबाइल देख्छ, होइन? अहिले त आइफोन पनि 17 प्रो म्याक्स पनि आइसक्यो, होइन? अझ के के देख्छ यसले, होइन? यसले चाहिँ खालि अरूको कुराहरूलाई चाहिँ मेरो भएको होस् भन्ने कुराले हेर्छ, होइन? अरूको धन सम्पत्तिलाई देख्छ, अरूको श्रीमती कति राम्रो देख्छ यही आँखाले। पुरुषलाई नै भन्दैछु, सबैलाई समान हो यो, होइन? सबै कुराहरू देख्छ यसले, होइन? अनि शैतानले चाहिँ हामी के कुरालाई रुचाउँछौँ त्यही कुरालाई तपाईँ र मेरो आँखाको अगाडि ल्याएर जहिले पनि परीक्षामा पार्ने प्रयास गर्दछ, होइन? याद गर्नुहोस् त, यसो सम्झिँदा यो आँखा नभए नि हुन्थ्यो जस्तो लाग्छ, होइन? अन्धारो ओहो, तर होइन, होइन, उनीहरूसँग पनि त्यो पुरानो पापी स्वभाव छ, होइन? त्यही भएर हामी आँखाको अभिलाषा। त्यसपछि अर्को छ जीवनको सेकी अथवा घमण्ड अथवा जीवनको अभिलाषा, होइन? याद गर्नुहोस् त, पैसामा घमण्ड गर्छन् मानिसहरू, जागिरमा घमण्ड गर्छ, शिक्षामा घमण्ड गर्छन्, होइन? मैले यति पढेको, मैले यस्तो गरेको, होइन? इज्जतमा घमण्ड गर्छन्, मैले यस्तो गरेँ, वाह, होइन? मैले त नेपाललाई नै विदेश बनाइदिएँ, सिङ्गापुर बनाइदिएँ। त्यो धेरै भाषण गर्छन् नेताले, सिङ्गापुर बनाउँछौँ भने कहिले पनि सक्दैनन्, होइन? आफै मात्रै बनिने हुन् उनीहरू, होइन? जातमा घमण्ड गर्छन् धेरै मानिसहरू, म ठुलो, म यस्तो, म उस्तो, ड्यास ड्यास ड्यास। परमेश्वरले सबैलाई समान बनाउनु भएको छ। मैले योभन्दा अगाडि एकचोटि प्रचार गरेको थिएँ, क्रिस्चियनमा चाहिँ जात हुँदैन, हामी सबै पवित्र जाति हौँ। परमेश्वरले दुई जातको मात्रै मानिस बनाउनु भयो, एउटा पुरुष एउटा स्त्री, अरू सबै चाहिँ मान्छेले बनाएका हुन् क्या, त्यो काम छैन। घमण्ड गर्छन्। तर यर्मिया 9 अध्यायको 23-24 के भन्छ? धनवान मानिसले आफ्नो धनमा गर्व नगरोस्। अनि अर्को के भनेको छ? बुद्धिमान मानिसले आफ्नो बुद्धिमा गर्व नगरोस्, बलवान मानिसले आफ्नो बलमा गर्व नगरोस्, तर जसले गर्व गर्दछ उसले मैले परमप्रभुलाई चिनेको छु, जानेको छु भन्ने कुरामा चाहिँ गर्व गरोस् भनेर त्यहाँ भनेको छ। अनि हाम्रो घमण्ड चाहिँ यसमा हुनुपर्दछ। अनि शैतानले यी कुराहरू हाम्रो जीवनमा ल्याउँछ, त्यही भएर हामीले बुझौँ, होइन? पिताबाट अथवा परमेश्वरबाट, स्वर्गबाटको होइन यिनीहरू, होइन?
तर यो संसारबाटको यी सबै कुराहरू जति पनि अभिलाषाहरू छन् यो सबै संसारबाट आएका हुन्। त्यही भएर संसारलाई हामी प्रेम गर्न सक्दैनौँ, होइन? शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, जसलाई चाहिँ जहिले पनि संसारले बढुवा दिन्छ। त्यही भएर संसारका मानिसहरू हेर्नुहोस् त, उनीहरू कस्तो छन्, होइन? हामी त्यस्तो हुनु हुँदैन, होइन? अनि यी कुराहरूले हामी विश्वासीहरूमा ठाउँ पायो भने, ठाउँ लियो भने, हामीले ठाउँ दियौँ भने 100% यसले चाहिँ हामीलाई उडाउ पुत्र जस्तो बनाएर छोडिदिन्छ, सुँगुरको चारो खाने अवस्था पुर्याउँछ हाम्रो आत्मिक जीवन। अनि त्यही भएर हामी यी कुराहरूलाई छोडिदियौँ, होइन? यो कुराहरू चाहिँ हाम्रो लागि होइन। त्यही भएर पैसाले चाहिँ मानिसलाई अभिलाषी बनाउँछ, होइन? त्यही भएर बाइबलले रुपियाँ पैसाको मोह सबै खराबीको जरा हो भनेर पनि भन्छ। हामी रुपियाँ पैसालाई चाहिँ परमेश्वरको स्थानमा राख्न सक्दैनौँ भन्नुको मतलब परमेश्वरलाई जुन प्रेम गर्छौँ हामी, त्यो प्रेम हामी रुपियाँ पैसालाई गर्न थाल्यौँ भने, पैसा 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 परमेश्वरलाई बिर्स्यौँ भने यो चाहिँ सबैभन्दा खराबीको जड हो। त्यही भएर अन्तिममा छौँ हामी, 17 पदले भन्छ, अनि संसार बिति जान्छ। याद गर्नुहोस् त, संसार बिति, यो संसार एक दिन टलेर जान्छ, अनि यो चाहिँ बितेर जान्छ, अनि यो संसार चाहिँ रहिरहँदैन, अनि यो चाहिँ बितेर जान्छ। अनि यसका अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ चाहिँ सदा सर्वदा रहन्छ। आमेन। को चाहिँ सदा सर्वदा रहन्छ अरे? जसले परमेश्वरको इच्छा
पालना गर्छ।
पालना गर्दछ अनि ऊ चाहिँ सदा सर्वदा रहन्छ। त्यही भएर मैले आज हजुरहरूलाई होइन बताउन खोजेको कुरा चाहिँ हामी चाहिँ परमेश्वरको इच्छा अनुसार जियौँ, होइन? आज हामीसँग पवित्र आत्मा हुनुहुन्छ, आज हामीसँग बाइबल छ, परमेश्वरको वचन छ। अनि हामी विश्वासीहरू जति वचनद्वारा भरिन्छौँ, जति हामी वचनलाई चाहिँ हाम्रो हृदयमा चाहिँ एउटा धनवान रूपले बास गर्न दिन्छौँ, भण्डारण गर्छौँ, होइन? कलसी 3 अध्यायको 16 पदले भन्छ, होइन, धनवान रूपले, प्रशस्त रूपले जति धेरै हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा भण्डारण गरेर राख्छौँ, होइन, जति सक्दो राख्छौँ, होइन, जति सक्दो हामी राख्छौँ धेरै, अनि त्यसलाई हामी बारम्बार मनन गर्दछौँ, सोच्दछौँ, होइन, त्यसलाई हामी सम्झिराख्दछौँ। अनि पवित्र आत्माले चाहिँ अनि त्यो वचनलाई चाहिँ हाम्रो व्यवहारिक जीवनमा प्रयोगमा ल्याउनुहुन्छ, ल्याइदिनुहुन्छ। अनि तपाईँ र म विश्वासीहरू चाहिँ अनि परमेश्वरको इच्छा अनुसार हामी जिउन सक्छौँ। अनि जब हामी परमेश्वरको इच्छा अनुसार जिउँछौँ भने हामी चाहिँ सदा सर्वदा रहन्छौँ। अनि यसले चाहिँ एक दिन तपाईँ र मलाई इनाम दिनेछ। यो संसार एक दिन टलेर जान्छ। त्यही भएर हामी संसारका कुराहरूमा धेरै चासो नलिउँ। यो चाहिँ नष्ट भएर जान्छ, यो हराएर जान्छ। तपाईँसँग यो पनि सबै सकियो। तपाईँले करोडौँ सम्पत्ति जोड्नु होला, तपाईँले यो संसारलाई छोडेर जानुभयो भने त्योसँगै तपाईँ सबै सकियो। तपाईँका छोराछोरी नाति नातिनाहरूले त्यसलाई व्यर्थमा उडाइदिन्छन्, है, व्यर्थमा उडाइदिन्छ। प्रायः धनीहरूको छोराछोरी यस्तै देखिन्छ, है, याद गर्नुहोस् त। तर हामी यदि विश्वासीहरू परमेश्वरको इच्छा अनुसार जिउँछौँ, परमेश्वरको प्रेमलाई बुझ्छौँ अनि परमेश्वरको इच्छा अनुसार जिउँछौँ भने हामी चाहिँ सदा सर्वदा रहन्छौँ। उहाँले हामीलाई एक दिन इनाम दिनुहुन्छ, होइन? परमेश्वरको इच्छा अनुसार हिँड्छौँ भने, वचन अनुसार हिँड्छौँ भने तपाईँ र मेरो निम्ति बेमा सिंहासनको न्यायमा पुरस्कारहरू राखिएको छ, इनामहरू राखिएको छ। कति सुन्दर हुन्छ यो कुराहरू, होइन? त्यही भएर हामी अन्तिममा भन्दैछु, हामी चाहिँ संसारमा भएका कुराहरूलाई प्रेम नगरौँ, तर परमेश्वरको इच्छा अनुसार जियौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ विशेष यो समय, यो मौका, यो अवसरको लागि, सबै कुराको लागि हजुरलाई विशेष धन्यवाद दिँदै प्रभु आजको यो सङ्गति, यो समय हामीलाई दिनुभएको लागि, यो सम्पूर्ण कुराको लागि प्रभु हामी हजुरलाई विशेष धन्यवाद दिन्छौँ। जुन वचन हामीले सुनेका छौँ यसलाई हजुरको हातमा राख्दछौँ। प्रभु हामी हरेक विश्वासीले यसलाई जान्न बुझ्न सकौँ, हामीलाई अगुवाई गर्नुहोस् प्रभु, अभिषेक गर्नुहोस्। यहाँ जतिजना छौँ प्रत्येकको साथमा तपाईँ रहनुहोस्। कतिजना हामी रोगमा छौँ, बिराममा छौँ, समस्यामा छौँ, चिन्ता फिक्रीमा छौँ, सबै कुरामा प्रभु हजुरले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै प्रभु यहाँबाट अब हामी छुट्नेछौँ, जानेछौँ। हामीलाई सहायता गर्नुहोस्। हप्ताभरि हामीलाई शान्ति सुरक्षामा राख्नुभएको होस् अनि हामी प्रार्थना गर्दछौँ। जिसिएफ नेपाल अनि पास्टर राजन, उहाँको भिजन, उहाँको सेवकै सबै कुरामा प्रभु हजुरले सहायता, आशिष, अनुग्रह गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै यो सम्पूर्ण प्रार्थना हजुरको हातमा राख्दै आजको यो सेवालाई हजुरको हातमा राख्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह सबैलाई।
जय मसीह।
मसी।